आज मलाई पनि अलिकति खुसी लागेको छ, किनभने यस्तो मौका हामीले सधैँ पाइँदैन। हामीले यो जुन जमर्को गरेका छौँ, गत साल हामीले माध्यमिक तहको शिक्षक शिक्षिकाजीहरूलाई प्रोत्साहन गरेका थियौँ। यसमा मैले पनि केही आवाज उठाएका थिएँ। प्राथमिक तहको सम्पूर्ण निम्न माध्यमिक तह, प्राथमिक तह सम्पूर्ण सबै शिक्षक शिक्षिकाजीहरूको भूमिका बराबर रहन्छ। जुन विद्यार्थीहरूलाई हामीले जुन बेस बनाउने क्रममा प्राथमिक तहको मेन भूमिका रहने भएकोले हामीले अघि नै कुण्डला माध्यमिक विद्यालयको अमृत सरले भन्नुभएको थियो, किन हामीले होलसेलमा सम्मान कार्यक्रम गर्यौँ भन्दा आज जुन हामीले गत साल गर्यौँ माध्यमिक तहको मात्रै गर्दाखेरि माध्यमिक तह मात्र होइन सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई हामीले सम्मान गर्नुपर्छ भनेर जुन हामीले एउटा जमर्को गर्यौँ त्यो अत्यन्तै सौहार्दपूर्ण भएको छ, अत्यन्तै न्यायोचित भएको भन्ने मैले पनि महसुस गरेको छु। र शिक्षक शिक्षिकाजीहरू, अहिले हाम्रो एउटा गीत पनि छ, नेता कसले बनायो, डाक्टर कसले बनायो, आखिरीमा तपाईँहरू नै शिक्षक शिक्षिकाजीहरूबाट यो हामी सम्पूर्ण बनेको हाम्रो कर्णधार पिलर नै तपाईँ शिक्षक शिक्षिका हुनुहुन्छ। त्यसै कारणले हामीलाई के खुसी लागेको छ भने आज जुन ढङ्गबाट हामीले सम्पूर्ण प्रावि, निम्न माध्यमिक, माध्यमिक विद्यालयको सम्पूर्ण शिक्षकलाई सम्मान गर्नु पाउनु पर्दा हामी नेत्रावती टोली सबै सम्पूर्ण खुसी भएका छौँ। र मैले हरेकचोटि भन्ने गरेको छु, प्रत्येक शिक्षक शिक्षिकाजीहरूलाई तपाईँहरू विद्यार्थीको एउटा भविष्य बनाउने शिक्षक शिक्षिकाजीहरू हुनुहुन्छ। तपाईँहरू जुन ढङ्गबाट स्कुलमा प्रवेश गर्नुहुन्छ त्यसमा तपाईँले घरायसी समस्या केही पनि नलिकन एकदम स्फूर्त तरिकाले तपाईँले शिक्षा दिनुभएको छ। अहिले हाम्रो नेत्रावतीमा जुन खालको तपाईँहरूकै कारणले गर्दाखेरि उत्कृष्ट नतिजा हासिल गर्न सफल भएको छ, त्यसमा पनि तपाईँहरूकै महत्त्वपूर्ण भूमिकाले गर्दाखेरि आज यो अवस्थामा हामीले नेत्रावतीलाई अलिकति हामी नेत्रावती दप्जोङ गाउँपालिका शिक्षा क्षेत्रमा पनि केही अब अगाडि छौँ भन्ने कुरामा हामीले अलिकति शिर ठाडो गर्न पाएका छौँ। त्यसको लागि पनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसको सम्पूर्ण सहकार्य तपाईँहरूकैबाट हामीले पाएका छौँ। र मैले धेरैचोटि स्कुलहरूमा पनि गएर मैले भन्ने गरेको छु, हामी पढाइको गुणस्तरमा कहिले पनि कन्सिडर गर्दैनौँ। पढाइ हामी हाम्रो विद्यालयमा जुनै पनि विद्यालयमा पढाइको गुणस्तर राम्रै हुनुपर्छ। त्यसको लागि हामी जुन विद्यालयलाई राम्रो प्रोत्साहन दिन्छ त्यो विद्यालयलाई हामीले प्रोत्साहनको व्यवस्था पनि गरेका छौँ। र यति भन्दै यो भाषणभन्दा पनि जुन ढङ्गबाट तपाईँहरूले अगाडि आफ्नो काम कर्तव्य र अधिकार निभाउनु भएको छ त्यसको लागि विशेष धन्यवाद दिँदै मेरो भनाइहरूलाई यहीँ हजुरबाट ओझेल पार्छु। हस्त धन्यवाद जनी, नमस्कार।